पार्टीका अध्यक्षले भनेका हुन्, मैले अघि भनिहालेँ, उनीहरूले 46 सालदेखि पञ्चायतमा पनि उनीहरू थिए, पञ्चायतमा पनि प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा पनि उनीहरू छन्। के भन्छन्? राजा र हिन्दू राज्य चाहियो भन्छन्।
चाहियो।
अनि तपाईँको चाहिँ गणतन्त्रले दिएको पैसा चाहिँ गोजीमा खुत्रो लगाएर परिवारको फरिया फेरिदिन्छन् र खाइरहेछन्।
संसद भवनमा पनि जान्छन्,
अहिले त सांसदहरू अत्याचारको पनि सीमा हुन्छ। 5 स्टार होटलको उनीहरूलाई खाजा नास्ता चाहियो, अब मिठो भएन। यो तपाईँको त राउन्नेको देश हो, यो यी राउन्ने हो नि तपाईँको गणतन्त्रवादीहरू। अब यिनीहरूले चाहिँ तपाईँको त्यो पैसा, त्यत्रो पैसा चाहिँ जलेको त साराले देखाएको छ नि, मैले आरोप लगाएको हो र त्यो घर जेन्जीहरूको आन्दोलन भए नभएर घर नेताहरूको नजर लागेको हो भने कसको घरमा पैसा कति थियो भन्ने कुरा कसलाई के थाहा? जलाएर कसको घरमा कति पैसा थियो, सुन कति थियो, कति दड्यो भनेर त सारा संसारले देखाएको छन्। मैले भने हो र आरोप लगाएको र?
भने नेताहरूको घर जलाउनु ठिक हो, कुटपिट गर्नु ठिक हो, मानवीयता भयो त्यो?
ठिक हो, ठिक हो। अन्याय गर्यो यिनीहरूले, अन्याय गरे हो नि त यिनीहरूले।
कानुनको शासनमा त तिनीहरूलाई जेल हाल्नु पर्थ्यो होला नि त, भ्रष्टाचारीलाई समातेर हतगडी लाउनु पर्थ्यो होला नि त।
तपाईँको सुन्नु, गणतन्त्र, तपाईँ गणतन्त्रवादीहरूले तपाईँको चाहिँ के अरे त्यो के अरे सामाजिक सञ्जाल बन्द गर्ने, उनीहरूको बाउले तयारी गर्दै आयो त्यो सामाजिक सञ्जाल। विश्वले चाहिँ कहाँ निर्माण भयो, कहाँ कसले चलाउँछ, कसो गर्छ, यहाँ त सबै कुरा चाहिँ के अरे तपाईँ देशै बेचेर खाएको छन्, उनीहरूले दर्ता गर्नु पर्यो। उनीहरूले किन दर्ता गर्न आउँछ यहाँ?